भनेको निस्सारताको प्रतीक हो। हेर्नु, खरानीमा कुनै प्रकारको सार हुँदैन, केही मिसिया हुन्छ र खरानीमा सारै हुँदैन। त्यो के हो? शमशान तुल्य हो। शमशान घाटमा के हुन्छ र? भगवान शङ्करले हामीलाई उपदेश दिनुहुन्छ, हे प्राणी, भोलि तिमी पनि खरानी बन्ने हौ, यो जगत पनि खरानी तुल्य छ, यो जगतमा कुनै प्रकारको सार छैन, यो जगत भनेको एउटा मिथ्या हो। फेरि सत्य जस्तो देखिन्छ हैन? जगत मिथ्या हो नि, झुटो हो जगत, संसार भनेको झुटो हो, तर पनि यस्तो प्रकारले सत्य ठानिएको छ। हेर्नु, सत्य ठानेको छैनौँ त हामीले आज, सत्य जस्तै देखिया छ नि जगत। विश्व ब्रह्माण्ड कस्तो छ? आश्चर्यात्मक छ है, आश्चर्य लाग्दो छ विश्व ब्रह्माण्ड। त्यो विश्व आश्चर्य लाग्दो विश्व ब्रह्माण्डलाई चलाउनेवाला तत्त्व देखिँदैन फेरि। हेर्नु, त्यो चलाउनेवाला तत्त्व को हो? नाश नहुनेवाला तत्त्व हो, कहिल्यै पनि नष्ट नहुनेवाला तत्त्व, मृत्यु नहुनेवाला तत्त्व, उसले यो विश्व ब्रह्माण्डलाई चलाइदिया छ। भोलि गएर तिमी खरानी बन्ने छौ, त्यसलाई ध्यान गर। त्यही खरानी मैले धसेको हुँ, किनकि सार नभएको जगतमा तिमी रहेको हुनाले अब यसमा तिमीले मोह गर्नु व्यर्थ छ भनेर सिकाउनु भयो। त्यही भएर शमशान घाटमा बस्नु भएको। शमशान घाटमा बस्ने, खरानी धस्ने भन्छौँ नि। शमशान घाट भनेको यो भूमि पनि शमशान घाट हो है, जहाँ हामी बसिरहेका छौँ। यसलाई निस्सारताको प्रतीक र शमशान घाट तुल्य भनेर शास्त्रले व्याख्या गर्छ है। अनि जुन भूमिमा भगवानको वास छ त्यो शमशान घाट हो। जीवात्माले के बुझ्नु भने कुनै पनि तत्त्वलाई चलाउनेवाला एउटा अंशी रूप धारण ईश्वर छ। हामी पनि त ईश्वर हौँ, हर प्राणी ईश्वर होइन र? वेदले त त्यही भन्छ, तिमी सबै ईश्वर हौ भन्छ। अहम ब्रह्मास्मि भन्या होइन, म नै ब्रह्म हुँ भन्या छ वेदले। दोस्रो व्यक्ति छँदै छैन, ब्रह्मा त तिमी नै हौ, ईश्वर पनि तिमी नै हौ। तिमीले चिन्तन गर्नु पर्यो, बुझ्नु पर्यो नि त। त्यो महतत्वलाई तिमीले जान्नु पर्यो। अब महतत्वलाई तिमीले खोजी गर्यौ भने तिमीभित्र रहेको त्यो ब्रह्मलाई तिमीले चिन्न सक्छौ, किनकि तिमी त बिग्रिनेवाला हो, हामी बिग्रिनेवाला होइन। जबसम्म यो प्राणवायु शरीरमा छ तबसम्म यो सुन्दर छ, देख्न लायकको छ, हिँड्न सकेको छ। जब प्राणवायु त्यो अंशी रूप धारण ईश्वर अलग भइदिन्छ, अब 2 घन्टा राख्यो भने बिग्रिँदैन शरीर? बढी 2 घन्टा राख्नै हुँदैन, अब त्यहाँ अनेकौँ प्रकारका जीवाणु आउन थाल्छ। यो बिग्रिनेवाला शरीर हो। यो बिग्रिनेवाला शरीरमा नबिग्रिनेवाला तत्त्व आएर बसिदिएको छ, त्यही भएर यो शरीर चलेको छ, हिँड्न सकेको छ, बोल्न सकेको छ, खान सकेको छ, यावत प्रकारका चिन्तनहरू गर्न सकेको छ। अब यो बिग्रनेवाला शरीरमा नबिग्रनेवाला तत्त्व आएर कसरी बस्यो? कसरी बस्यो त? बिग्रिने शरीरमा नबिग्रनेवाला तत्त्व कसरी बस्यो होला? कसरी सम्भव हुन्छ त्यो? ममै वांशो जीवलोके जीवभूत सनातन भनेर गीताले व्याख्या गर्यो। हे प्राणी, तिमी एउटा सनातनी हौ, हामी सनातनी हौ नि। ममै वांशो मेरो अंश हौ, कृष्णले त स्वयं मुक्त कण्ठले व्याख्या गर्नुभएको छ। हे प्राणी, तिमी चिन्तन गर, तिमी त मेरो अंश हौ, म मात्र एउटा अंशै रूप धारण गरेर तिमीलाई चलाइदिएको मात्रै हो, तिमी भनेको मेरो अंश हो भनेपछि ईश्वरै भएनौँ हामी, भगवान त हामी नै रहेछौँ। जीवभूत सनातन, जीव भनेकै सनातनी हो, त्यो कहिले नाश नहुनेवाला तत्त्व छ। अब त्यो नाश नहुनेवाला तत्त्व यो नाश हुनेवाला शरीरमा कसरी आएर बसिदियो त? हजुरले दुधलाई बिगार्नुहुन्छ कि हुँदैन? दुधलाई बिगार्नुहुन्छ नि होइन? धेरै दुधलाई धेरै पनि चाहिँदैन, 2 थोपा त्यो अमिलो झारिदिनु भयो भने त्यो दुध बिग्रिन्छ। हेर्नु होइन, दुध धेरै दिन राख्यो भने बिग्रिन्छ बिग्रिँदैन? फाल्न पर्छ होइन। त्यसमा अमिलो राखिदिउँ, जम्छ, त्यो जमेकोवाला तत्त्व जुन हुन्छ नि त्यसलाई पनि 2 दिन बढी राखिदियो भने त्यो लगाएर फ्याँक्न पर्छ। हेर्नु, त्यो पनि बिग्रिने वस्तु होइन। त्यो दही बनेको छ, दहीलाई मन्थन गरेर एउटा नहुने आउँछ है, एउटा तत्त्व आउँछ नि त्यहाँबाट, त्यसलाई पनि नखारिकन 4 दिन राखिदिनुहोस् त, त्यो पनि फाल्नुपर्छ। देख्न लायकको बन्दैन, खान लायकको बन्दैन। त्यही नहुनेवाला तत्त्वलाई अब मन्थन गर्दै अग्निमा लगेर खार्नुभयो भने के आउँछ त्यहाँबाट? अमृत आउँछ। त्यो अमृत त फेरि वर्षौँसम्म टिनमा जम्मा गरेर राख्नुहुन्छ त, फेरि बिग्रिँदैन त्यो है। त्यो वर्षौँ दिनसम्म त्यो तत्त्व बिग्रिएन नि। हो, त्यो घिउ भनेको आत्मा हो, घिउ भनेको ईश्वर हो, त्यो घिउ भनेको अंशी रूप ईश्वर हो, अनि दुध दही र नौनी भनेको यो शरीर हो है। किन त दुध दही नौनी बिग्रिनेवाला वस्तु हो, घिउ नबिग्रिनेवाला तत्त्व हो। त्यो नबिग्रिनेवाला तत्त्व भनेको अंशी रूप धारण ईश्वर हो। त्यो अंशी रूप धारण ईश्वरले यो बिग्रिनेवाला शरीरलाई चलाइरहेको छ। अब यो बिग्रिनेवाला शरीरले नबिग्रिनेवाला तत्त्वलाई चिन्नु पर्यो। हेर्नु कसरी चिन्ने, बडो गाह्रो छ। वेदान्तले बडो मुक्त कण्ठले व्याख्या गर्छ, हे प्राणी तिमीले यो बिग्रनेवाला तत्त्व लिएर आएका छौ, नबिग्रनेवाला तत्त्वलाई तिमीले चिन्न गाह्रो छ। टाढा छैन नि फेरि, हेर्नु कति नजिक छ। त्यसैले चलाइदिया रहेछ यो शरीर, कति नजिक रहेछ त। जीव र ईश्वर त धेरै टाढा छैन। जीवले ईश्वरलाई कहिले देख्दै देख्दैन, ईश्वरले जीवलाई चलाइदिइरहेछ है। कहिले हत्या गर्नतिर लगिदिएछ, कहिले हिंसा गर्न पठाइदिएछ, कहिले चोरी गर्न पठाइदिएछ, कहिले फेरि मन्दिरमा गएर पूजा गर्न पठाइदिएछ। यो ईश्वरले जीवलाई चलाइराखेका छ। कहाँ बसेर भन्दा त्यही नजिक बसेको छ, टाढा पनि छैन है, कति नजिक छ। यो अन्तस्करणभित्र जीव एकातिर बस्छ, ईश्वर एकातिर बस्छ। हेर्नु, यहाँ भएको ईश्वरले यो जीवलाई चलाइदिइरहेको छ, यहाँ भएको जीवले यो ईश्वरलाई देख्दैन। हेर्नु, यस्तो छ तत्त्व। त्यही भएर सत्शास्त्रहरूले तिम्रो अत्यन्त निकटमा रहेको त्यो ईश्वरलाई तिमीले भेट्ने प्रयत्न गर्नु भनेको छ। अब बाधक के बनिदियो? त्यो नजिक रहेको बिचमा एउटा पर्खाल छ नि त, हैन? बिचमा पर्खाल छ, पर्खालको दायाँपट्टि भगवान ईश्वर बसेको छ, जीवलाई चलाएको छ, देब्रेपट्टि जीव बसेको छ, विविध प्रकारका विकारहरू सङ्गालेको छ वा पुण्यकर्म पनि गरेको छ। अब आखिरमा गएर यो जीवले ईश्वरलाई किन देखेन भन्दा यो बिचमा एउटा पर्खाल छ, त्यो पर्खाल त भत्काउनु पर्यो नि। बिना पर्खाल नभत्काइकन यताको उता देखिन्छ र? देखिँदैन। पर्खाल त भत्काउनै पर्यो, च्यात्नै पर्यो, त्यो पर्दालाई फ्याँक्नै पर्यो। अब त्यो पर्दा भनेको अरू केही होइन, फेरि त्यो पर्खाल भनेको के हो भने हजुर हामी भित्र रहेको काम हो, कामरूपी पर्खाल है, क्रोधरूपी पर्खाल है। त्यो एउटा च्यादर छ, हेर्नु, सुतीको जालो के जालो भन्छ त्यसलाई। त्यो जालोलाई निल्न सक्नु पर्यो। कसले जस्तो? माकुराले जस्तो। माकुराले पहिला फिजाउँछ नि होइन, जालो फिजाउँछ अनि पछि आफैले फेरि लिन गर्छ। त्यस्तै प्रकारले तिमीले पनि त्यो जालोलाई निल्न सक्यौ, त्यो पर्दालाई फ्याँक्न सक्यौ, फटाउन सक्यौ भने अब बल्ल त्यो जीवले ईश्वरलाई देख्छ। जब ईश्वरलाई देख्छ उसले कहिल्यै पनि जन्म मृत्यु जरा व्याधिको दुःखलाई भोग्नु पर्दैन। हेर्नु, नभए बारम्बार जन्म मृत्युको दुःखलाई भोगिरहने हो। जातस्य हि ध्रुवो मृत्यु ध्रुवो जन्म मृतस्य च तस्माद् अपरिहार्यार्थे न शोकं कारयेद् बुध। अब जन्म र मृत्युको चक्रमा बारम्बार त्यो जीवात्मा फसिरहन्छ, तर पनि उसले ईश्वरको चरणलाई चिन्न जान्दैन। अब त्यो ईश्वरको लाई चिन्नको लागि फेरि सजिलो छ। हामी त धेरै, हामीलाई त अवसर छ नि, धेरै धेरै अवसर प्रदान भएको छ। त्यो अवसर यस्तो प्रकारले प्रदान भएको छ, त्यो अवसरलाई जीवात्मा।